23 गते अगाडिसम्म नेपाली कांग्रेसले नेपालको क्रान्तिको नेतृत्व गरेको थियो, तर भदौ 23 गते कांग्रेसलाई नै खबरदारी गर्ने गरी नेपालमा क्रान्ति भयो, हामीले नै भनिरहेका छौँ। त्यो क्रान्ति अथवा त्यो आन्दोलन हामीलाई पनि खबरदारी गरेर गरिएको थियो भनेर हामीले प्रष्ट ढङ्गले भनेका छौँ। हामीले गगन थापाको नेतृत्वमा कांग्रेसले गरेका कमजोरीहरू स्वीकार्न ढिला गरेनौँ। हामीले भित्रै बसेर सच्याउनुपर्छ भनेर भन्दै आएका थियौँ, तर सकिरहेका थिएनौँ। हामीले भनिरहेका विषयहरूलाई फेरि भनि नै रह्यौँ। अन्ततः कांग्रेसलाई आम नागरिकले चाहे जस्तो गरी सुधार गरेर, परिमार्जन गरेर, रूपान्तरण गरेर हामी निर्वाचनमा होमिरहेका छौँ। नेपाली कांग्रेसको नेतृत्व, नेपाली कांग्रेसको नीति र विचार हामीले प्रष्ट ढङ्गबाट परिवर्तन गरेर आएका छौँ। आम नागरिकले तिमी सचिएर आऊ, तिमी रूपान्तरित भएर आऊ भनेको हामीले सुन्यौँ, त्यसकारण हामी सच्यौँ, रूपान्तरित भयौँ। हाम्रो श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार 56 सालमा घोषणा गर्नुभएको थियो। एउटा नेताले अर्को नेतालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने कुरा अहिले पनि भइरहेको छ, तर कुनै नेताले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको होइन। गगन थापालाई कांग्रेस पार्टीको निर्णयले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिएको। अब नेतृत्व परिवर्तन भएन भनेर भन्न मिल्ने स्थिति छैन। हामीलाई नेतृत्व परिवर्तन गरेर आऊ, नीतिमा स्पष्टता लिएर आऊ, तिमीभित्र आन्तरिक लोकतन्त्रलाई सुदृढ गरेर आऊ भनेर नागरिकले भन्नुभएको हो। हामीले जेनजी आन्दोलनमा आगजनी भयो, ध्वंस भयो भनेका छैनौँ। त्यो आन्दोलनभित्र भएका जुन मुद्दाहरू छन् ती मुद्दाहरू आम नेपालीका मुद्दाहरू हुन्, त्यो नेपालको समस्या हो। हाम्रो सभापतिले निरन्तर भन्नुभएको छ नेपालको मुख्य समस्या भ्रष्टाचार हो, त्यसलाई हामी अन्त्य गरेरै छाड्छौँ भनेर हामीले प्रष्ट ढङ्गले भनिएको स्थिति। राजनीतिमा परिपक्वता भएन, आवेग मात्रै भयो भने देश सही बाटोतिर जान सक्दैन, निर्णय सही ढङ्गबाट हुन सक्दैन। त्यसैले खास गरी अहिले कांग्रेसको नेतृत्व गरेका हामीहरू पनि पछिल्लो पुस्ताकै हौँ तुलनात्मक हिसाबबाट। तर हामी के दाबी गर्छौँ भने हामी नेपालमा परिवर्तन गर्ने, नेपालमा लोकतन्त्रलाई संस्थागत गर्ने आन्दोलनमा केटाकेटीदेखि नै लागेका मान्छेहरू। हामीले जेल नेल भोगेका छौँ, हामीले सङ्घर्ष भोगेका छौँ, जतिसुकै शक्तिशालीको नाकै मुनि गएर पनि खबरदारी गर्न छोडेका छैनौँ। हामीले एक हदसम्म अनुभव पनि बटुलेका छौँ। कांग्रेसमा परिपक्वता छ, समन्वयकारी क्षमता छ। एकछिनलाई परिकल्पना गर्नुहोस् त, अतिवादीहरूको मात्रै उपस्थिति संसदमा भयो भने त्यो संसद चल्न सक्छ होला? पूर्व पश्चिम फर्किएकाहरूलाई जोड्न, अतिवादको बाटोतिर लागेकाहरूलाई फर्काएर मध्यमार्गी धारतिर ल्याउन समन्वयकारी शक्ति आवश्यक पर्छ। त्यसैले हामीले समन्वयात्मक क्षमताबाट हामीले सबैलाई सँगसँगै लिएर जान्छौँ। आज लोकतान्त्रिक प्रक्रियाबाट नेपालको राजनीति अगाडि बढिरहेको छ। मेरो विचारमा यसमा पनि सबैभन्दा बढी भूमिका कांग्रेसको छ। हामीले अतिवादी कम्युनिस्टहरूको र अरू खाले निरङ्कुशता बोक्नेहरूलाई पनि लोकतन्त्रको मूलधारमा ल्याएर सँगसँगै अगाडि बढ्ने स्थिति बनाएका छौँ। आज नेपालमा लोकतान्त्रिक विचार मात्रै भएको स्थिति छ। हिजो कुनै समयमा यो विचार कांग्रेसको मात्रै थियो। त्यसैले वैचारिक पक्षबाट नेपालको राजनीतिमा नेपाली कांग्रेसको दृष्टिकोण कार्यान्वयन भएको स्थिति छ। यसलाई हामीले व्यवस्थित गर्न, संस्थागत गर्न र हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति नेपाली कांग्रेसको समन्वयकारी भूमिका जरुरी छ। नेपाल सामरिक पक्षबाट असाध्यै महत्त्वपूर्ण भूगोल हो। हाम्रो दक्षिण र उत्तरका छिमेकीहरूले बढी प्रगति गरेको कारणले पनि हाम्रो भूमि अरू ढङ्गबाट पनि महत्त्वपूर्ण अथवा संसारको नजर हामीतिर पर्ने स्थिति बनेको छ। संसारले हामीलाई कसरी प्रयोग गर्न चाहन्छ त्यो बाटोतिर जाने होइन, नेपालको हित कसरी हुन्छ त्यो बाटोतिर हामी हिँड्न जरुरी छ।
त्यसैले नेपालको स्वार्थ हाम्रो लागि सबैभन्दा माथि हुनुपर्छ। नेपालको स्वार्थ सबभन्दा माथि। यो देशमा लोकतन्त्रका निम्ति सबभन्दा बढी लडेको, यो देशमा नागरिक स्वतन्त्रताका निम्ति लामो समयदेखि कुर्बानी गरेको नेपाली कांग्रेस पार्टीलाई पुरानो पार्टी भनेर असान्दर्भिक बनाउन पनि कता कता खोजेको जस्तो देखिन्छ। मलाई लाग्छ नेपाली जनताले यो कुरालाई पत्याउँदैनन्। पुरानो हुनुको अर्थ पहिले जन्मनु हो। लामो आयु भएको मान्छेले समाजलाई धेरै योगदान पुर्याएको हुन्छ। लामो आयु भएको संस्थाले पनि समाजलाई धेरै योगदान पुर्याएको हुन्छ। नेपाली कांग्रेस नजन्मिएको भए नेपालबाट राणा शासन जान्थ्यो होला र? नेपाली कांग्रेस नजन्मिएको भए नेपालबाट पञ्चायत जान्थ्यो होला र? नेपाली कांग्रेस नजन्मिएको भए नेपाली समाजमा बहुलवादको विषय कसैले उठाउँथ्यो होला र? आज लोकतन्त्रको माध्यमबाट नागरिकले जुन स्वतन्त्रता उपयोग गर्न पाउनु भएको छ, मेरो विचारमा त्यो कांग्रेस जन्मिएकै कारणले सम्भव भएको होइन र? नेपालमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, त्यो दलका धेरैजसो नेताहरू पहिला कांग्रेस हुनुहुन्थ्यो। कांग्रेसबाट सिकेर उहाँहरूले दल खोल्नुभयो कि नेपाली कांग्रेस नेपालको राजनीतिको विश्वविद्यालय होइन र? नेपाली समाजमा महिला मुक्तिको सबैभन्दा पहिले कुरा गर्ने कांग्रेस पार्टी होइन र? नेपाली समाजमा सबै खाले विभेदको अन्त्य गर्नका निम्ति बहस प्रारम्भ गर्ने कांग्रेस पार्टी होइन र? त्यसकारण यो समाजमा आधुनिक विषयहरू, प्रगतिशील विषयहरू, राजनीतिका अधिकारहरूको बारेमा वकालत गर्ने पार्टी नेपाली कांग्रेस जन्मको आधारमा पुरानो हो, तर विचारको आधारमा नेपालमा नेपाली कांग्रेस जस्तो नयाँ पार्टी अर्को कुनै हुन सक्दैन। नेपाली कांग्रेसले कतैबाट विचार आयात गरेर त्यो विचारलाई नेपाली समाजमा जबरजस्त लगेर राजनीति गरिरहेको छैन। नेपाली कांग्रेसले नेपाली समाजको चाहना के हो, फेरि समाज परिवर्तनशील हुन्छ, यो हामीले बुझेको कुरा हो। बीपी कोइरालाले परिवर्तित समाजको खास सार विषय उठाएर कांग्रेसले एजेन्डा बनाउन सक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसैले हामी हाम्रो समाजको परिस्थितिका आधारमा, हाम्रो समाजको आवश्यकता र चाहनाको आधारमा एजेन्डाहरू निर्माण गर्ने गर्छौँ। विचारगत पक्षबाट कांग्रेस कहिल्यै पनि पुरानो हुन सक्दैन। जन्मका आधारमा पुरानो भयो, जेठो भयो, त्यसको आधारमा असान्दर्भिक हुने कुरा स्वाभाविक हुन सक्दैन। आजको दिनमा पनि नेपाली कांग्रेस पार्टीले नेपालमा नयाँ ढङ्गबाट आफूलाई अगाडि बढाइरहेको छ। हामीले स्वीकार गरेका छौँ, नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व कांग्रेस बाहेक कसैले गरेको छैन। हामी अरू सहभागी छैनन् भनेर भनेको होइन, अरूको सहभागितामा हाम्रो नेतृत्वमा नेपालमा राजनीतिक परिवर्तनहरू हुँदै आयो। एकछिनलाई सोचौँ त, माओवादी जनयुद्धको समयमा कांग्रेसकै मान्छेहरू बढी मारिएका थिए, कांग्रेसले नै बढी यातना र दुःख पाएको थियो। हामीलाई दुःख दिने माओवादीलाई हामीले शान्ति प्रक्रियामा ल्याउन चाहँदैनौँ भनेर हामीले कहिल्यै भनेनौँ। हामीले देशमा धेरै रगत बग्यो, देशमा शान्ति भयो, हाम्रै साथीहरूलाई मार्नेहरूलाई पनि हामीले देशमा बगेको रगत अन्त्य गर्नका निम्ति शान्ति प्रक्रियाको मूल प्रभावमा ल्याउनका निम्ति नेतृत्व गरेको र देशका लागि 10 एजेन्डा भनेर हामी भावी कार्यक्रमका सन्दर्भमा पनि प्रश्न भएर आउँदैछौँ। आर्थिक नीतिका विषयहरूमा पनि हामी प्रश्न भएर आउँदैछौँ। नेपाली जनतालाई कानुनले निर्धारण गरेको प्रोसेसका कारण एकदमै धेरै झन्झट भएको छ। एउटा कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर कम्पनी दर्ता गर्न 10 ठाउँमा जानुपर्छ। त्यसैले यो प्रोसेसभित्रको, प्रक्रियाभित्रको झन्झटलाई अन्त्य गर्ने गरी पनि हामीले काम गर्ने गरी अगाडि बढेका छौँ। हामीले कति वर्षमा कति रोजगारी सिर्जना गर्न सक्छौँ, सङ्ख्या मात्रै बताउँदैनौँ। हामीले त्यो रोजगारी कसरी सिर्जना हुन्छ भन्ने कुरा पनि प्रष्ट ढङ्गबाट राखेर हामी आउँदैछौँ। ब्रेन ड्रेन मात्रै होइन, ब्रेन वेस्टको स्थिति पनि छ। ब्रेन भएका मान्छेहरूले अवसर नपाएको स्थिति पनि छ। अब हामीले ब्रेन ड्रेन मात्र होइन, ब्रेन वेस्टको समस्यालाई पनि सम्बोधन गर्ने गरी हामी आउँदैछौँ। मुलुकका तमाम विषयहरूलाई हामीले आफ्ना धारणाहरूभित्र प्रस्तुत गरेर हामी अगाडि बढ्दैछौँ।
त्यसैले हाम्रो विनम्रतापूर्वक अनुरोध के हो भने जेनजी आन्दोलनको भगवान रूपी नागरिकको कुरा हामीले जति नेपालको राजनीतिमा कसैले पनि सुनेको छैन। कसैलाई गाली गरेर मात्रै आफू योग्य भइन्छ भन्ने मलाई लाग्दैन। दृष्टिकोणका आधारमा अरूभन्दा राम्रो हुन सकिन्छ, एजेन्डाहरूका आधारमा अरूभन्दा राम्रो बन्न सकिन्छ। मतदाताले पनि एजेन्डा के हो, दृष्टिकोण के हो, त्यस आधारमा छनौट गर्नुहुन्छ। निर्वाचनमा कांग्रेसको पक्षमा जनमत ल्याउनका निम्ति अहिले विशेष महाधिवेशन मार्फत निर्माण भएको परिस्थिति अनुकूल देखियो। नियमित महाधिवेशन छिटै गर्ने गरी हामीले तयारी गर्नेछौँ। हामीले केही निर्वाचनहरूमा उम्मेदवारै नलिकन अरू उम्मेदवारहरू बोकेर हामी हिँड्यौँ। अहिले त्यस्तो परिस्थिति पनि छैन। 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको उम्मेदवार छ। सक्रिय सदस्यसम्मका साथीहरू, नेपाली कांग्रेसका शुभेच्छुक, समर्थक, मतदाता सबै साथीहरू यो निर्वाचनमा एउटा उत्साहजनक ढङ्गबाट अगाडि बढ्नुहुनेछ। अब मेरो जीवन कांग्रेसमै बित्नेछ र काठमाडौँको क्षेत्र नम्बर 5मै बित्नेछ। कसैले तल खसाल्न अनावश्यक हल्ला गरे भने त्यो नपत्याउनु होला। एकजना उम्मेदवार महोदयले त अन्त नपाएर यहाँ आएको पनि भन्नुभएछ। बिचरा उहाँलाई कहीँ पनि टिकट नपाउने स्थिति भएर उहाँ लड्नु भएको हो। म त पार्टीकै महामन्त्री छु। मलाई माया गर्ने, मेरो निम्ति जे पनि गरिदिने सभापति भएको बेलामा मैले खोजेको ठाउँमा टिकट पाउँथिनँ होला र। त्यसैले मैले खोजेको यहीँ थिएँ, यहीँ पाएँ। काठमाडौँका आदरणीय मतदाताज्यूहरूले मेरो घर अगाडिको बाटो सङ्घीय सांसदले बनाइदिन्छ भनेर पर्खेर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो बुझाइ छ भन्ने पनि मलाई लाग्दैन। सङ्घीय सांसदको हकमा यहाँका आदरणीय मतदाताज्यूहरूले मैले निर्वाचित गराएर पठाएको मेरो सांसदले देशको लागि के गर्यो त्यो खोज्नुहुन्छ जस्तो लाग्छ।